सरकारले कर्मचारीको दबावमा निजामति सेवा विधेयक रोकेको विपक्षी दलको आरोप, सचिवहरुको धम्कीबाट नडराउन आग्रह। प्रतिनिधि सभामा रास्वपा र राप्रपाको विरोध कायमै, सत्तारुढ दलसँग सहमति गरेपछि माओवादी केन्द्र भने आलोचित। पूर्व पश्चिम र महेन्द्रराजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडकको दाउन्ने खण्डको अवरुद्ध सडक खुलाउने काम शुरु। इरानमा सैन्य आक्रमण गर्ने अमेरिकाको योजना सार्वजनिक। र त्रिदेशीय टी–२० क्रिकेट सिरिज अन्तर्गत नेपालले आफ्नो तेस्रो खेलमा आज नेदरल्यान्डसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सरकारले संघीय निजामति सेवा सम्बन्धी विधेयक अघि नबढाएको भन्दै सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको अघिल्लो बैठकमा पारित गर्ने कार्यसूची राखिए पनि उच्च सरकारी कर्मचारीको दबावका कारण अहिले सो विधेयकलाई बेवास्ता गरिएको सांसदहरूको भनाइ छ। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका सांसद हितराज पाण्डेले निजामति सेवा सम्बन्धी विधेयक अघि बढाउन माग गर्नुभयो। उहाँले भन्नुभयो,
प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, संघीय निजामती विधेयक, यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक, गर्छ एक थोक।
निजामती सेवाबाट अवकाश भएका कर्मचारीले 2 वर्षसम्म अन्य निकायमा नियुक्ति लिन नपाउने व्यवस्थासहित ल्याइएको विधेयक कर्मचारीको धम्कीका कारण रोकिएको प्रतिपक्षी दलको आरोप छ। एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले विधेयकको विषयलाई लिएर सचिवहरूले सामूहिक राजीनामाको धम्की दिएको र सरकार पछि हट्न खोजेको बताउनुभयो।
उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत अनुमोदन गरेको विधेयकलाई फुल हाउसबाट पारित गर्ने तयारी भए पनि सरकारले अन्तिम समयमा रोकेको हो। सो समितिका सभापति रामहरि खतिवड़ाले समेत विधेयक रोकिएकोमा असन्तुष्टि जनाउनु भएको छ। संसदमा बोल्दै उहाँले भन्नुभयो,
राज्य व्यवस्था तथा सुशासन समितिबाट हामीले पेश गरेको निजामती विधेयक पनि यहाँ आएर बसेको छ। कार्यसूची प्रवेश गरेको देखिन छिट्टै चौपरी कार्यसूचीमा आएर पारित हुने विश्वास मैले लिएको छु।
कुलिङ अफ पिरियडको प्रावधानमा सरकारका मुख्य सचिव र सचिवहरूले असन्तुष्टि जनाउँदै प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतसँग लबिङ गरेको बताइन्छ।
भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी रास्वपा र राप्रपाले आज पनि प्रतिनिधि सभामा विरोध जनाएका छन्। रास्वपाका सांसदहरूले वेल अगाडि पलेटी कसेर विरोध गरेका थिए भने राप्रपाले बैठक बहिष्कार गर्यो। आफूहरूको मागलाई बेवास्ता गरिएको भन्दै रास्वपाका सांसद हरि ढकालले आन्दोलन जारी रहेको बताउनुभयो। भिजिट भिसा प्रकरणबारे उठेका विषयमा गृहमन्त्री रमेश लेखकले स्पष्ट जवाफ नदिएको भन्दै ढकालले भन्नुभयो,
विमानस्थलभित्र भएको यो र्याकेटको अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा? सम्मानित सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, त्यसकारण हाम्रो आन्दोलन जारी छ।
अर्को विपक्षी दल राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा छानबिन समिति नबनेसम्म आफूहरूको विरोध कायम रहने बताउनुभयो। उहाँले भन्नुभयो,
जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एकवटा दलको पनि त्यतिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ।
विपक्षीको विरोध र बहिष्कार भए पनि सभामुख देवराज घिमिरेले आज पनि संसद बैठकलाई निरन्तरता दिनुभयो। बैठकमा विनियोजन विधेयकको विभिन्न शीर्षकमा सांसदहरूले धारणा राखेका थिए भने नागरिकता विधेयक सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन पेश भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
भिजिट भिसा प्रकरणलाई लिएर संसदभित्र आरोप प्रत्यारोप चलिरहँदा सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रभित्र असन्तुष्टि देखिएको छ। झन्डै दुई साता सदन अवरोध गरे पनि सत्तारूढ दलसँग सहमति गरेर माओवादीले आफ्नो पूर्ववत निर्णय भुलेको टिप्पणी भएका छन्। त्यति मात्र होइन, सत्तारूढ काङ्ग्रेससँग सम्बन्ध सुधार गरेर आगामी दिनमा सत्ता सहयात्राका लागि बाटो खोल्ने प्रयास माओवादीले गर्न खोजेको हो कि भन्ने आशंका समेत छ।
अब हामीले यो सदनलाई सुचारू गरेर जनताका समग्र समस्याहरूलाई अगाडि बढाउनु पर्छ भन्ने राखेका छौँ र हामीले एउटा सहमति गरेका छौँ। धन्यवाद।
उनी हुन् नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे। 18 दिनसम्म गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएर संसद अवरोध गरेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारसँग दुई बुँदे सहमति गरेपछि यसरी संसदको अवरोध नगर्ने घोषणा गरेको थियो। माओवादीले सदन अवरोध खुलाउनका लागि गरेको सहमतिले राजनीतिक वृत्तमा भने तरंग पैदा गरिदिएको छ। आफ्नै पार्टीको नेतृत्वमाथि विपक्षी दलले जारी राखेको सदन अवरोध खुलाउने पक्षमा उभिएपछि माओवादीकै नेता आश्चर्यचकित भएका छन्। माओवादीका केही नेताहरूले नेतृत्वको निर्णय प्रक्रियामाथि प्रश्न समेत उठाएका छन्। उपाध्यक्ष नारायणकाजी श्रेष्ठले अध्यक्षको अकस्मातको युटर्नका विषयमा बुझ्न बाँकी रहेको भन्दै पार्टीभित्र प्रश्न उठ्ने बताए। उपाध्यक्ष श्रेष्ठ भन्छन्,
त्यसले हाम्रो पार्टीलाई, सुशासनको अभियानलाई हित पुग्ने गरी भयो कि भएन भन्ने प्रश्नमा समीक्षा हुन सक्छ। हामीले यो मुद्दा चाहिँ छोड्दैनौँ। यो सामान्य मुद्दा होइन। भ्रष्टाचारको यो स्तरको जो प्रक्रिया अगाडि आएको छ, यो मुद्दा हामीले छोडेका छौँ होइन, हामी छोड्दैनौँ।
पछिल्लो निर्णयले माओवादी पार्टीभित्र मात्र होइन बाहिर पनि आलोचित भएको छ। प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको माओवादीलाई प्रतिपक्षी अन्य दलले पनि प्रश्न उठाएका छन्। भिजिट भिजा प्रकरणमा संसद अवरोध गर्दै आएको माओवादी केन्द्रले यो मुद्दालाई निष्कर्षमा पुर्याउन भन्दा पनि सत्ता पक्षसँग सौदाबाजी गरेको आरोप अन्य दलहरूको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता पक्षसँग सम्झौता गरेर माओवादीले लुटतन्त्रलाई साथ दिएको आरोप लगाए। संसदमा लिङ्गदेनले भने,
नाटक जो हामीले देखिराखेको छौँ, देशले देखिराखेको छ र अहिले प्रमुख प्रतिपक्षी दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो, यो हुने नै यही थियो। उहाँले भन्नुभयो गणतन्त्रको रक्षाको लागि भन्नुभयो, गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्।
18 दिनसम्म संसद अवरुद्ध गरेर अन्तत सत्तासँग गरिएको सहमतिलाई माओवादीकै कार्यकर्ताले मन पराइराखेका छैनन्। भ्रष्टाचार नियन्त्रणका लागि खरो उत्रन पर्ने बेलामा सत्ता पक्षसँग नेतृत्व लत्रियो भन्ने कार्यकर्ताको गुनासोलाई अध्यक्ष दाहाल भने मान्न तयार देखिँदैनन्। राजनीति नबुझ्नेले मात्रै यस्तो आरोप लगाउने भन्दै दाहालले भने,
अहिले हामीले फेरि यो दुई बुँदे भन्ने आउँछ नि, दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। उनीहरूले नेपाली राजनीतिलाई नबुझ्नुको परिणाम पनि हो, यो अन्तर्विरोधको परिस्थिति थाहा नपाउनुको परिणाम पनि हो।
माओवादी केन्द्रले आन्तरिक असन्तुष्टिलाई कसरी व्यवस्थापन गर्ला अनि प्रतिपक्षी दललाई कसरी विश्वासमा लिएर यो मुद्दामा प्रतिपक्षीय भूमिका निर्वाह गर्ला भन्नेमा आम चासो देखिएको छ। माओवादी केन्द्रका नेता नारायणी शर्माले सरकारलाई एक महिनाको समय मात्र दिएको भन्दै आफूहरू प्रतिपक्षी दलसँगै रहेको जिकिर गरेकी छन्। शर्मा भन्छन्,
एक महिनापछि गृहमन्त्रीले जो छानबिनको कुरा त्यहाँ बोल्नुभएको छ त्यो प्रक्रियालाई अगाडि बढाएन सरकारले भने हामी फेरि के हुन्छ त भन्दा आन्दोलनमै हुन्छौँ, हामी सँगसँगै हुन्छौँ।
पार्टीकै कतिपय नेताले माओवादी रक्षात्मक अवस्थामा पुगेको स्वीकार गर्दै पार्टीभित्र गहिरो समीक्षा आवश्यक रहेको बताएका छन्। नेतृत्वले कति ठिक कति बेठिक गर्यो भन्ने विषयमा पार्टीभित्र छलफल हुने उनीहरूको भनाइ छ। पार्टीका उपमहासचिव हरिबोल गजुरेल भन्छन्,
अब यो कति ठिक भयो कति बेठिक भयो भन्ने कुरो त भोलि परिणामले देखाउने कुरो हो। सङ्घर्ष त रोकिएको छैन नि।
कतिपयले भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालमाथि अख्तियारको मुद्दा तथा आफ्ना नेता अग्नि सापकोटासँग जोडिएको द्वन्द्वकालीन घटनाको छानबिन लगायत विषयका कारण माओवादी केन्द्र कंग्रेससँग नजिकिएको विश्लेषण गर्न थालेका छन्। नेपालमाथि भ्रष्टाचार मुद्दा लागेपछि त्यसले ल्याउन सक्ने असहज अवस्थाका कारण कंग्रेस समेत एमालेसँग झस्किएको र त्यसकै आधारमा सत्ता समीकरण फेर्न सकिने अनुमानसहित माओवादीले कंग्रेससँग सम्बन्ध सुधार्न खोजेको अर्थमा पनि उसको पछिल्लो कदमलाई हेरिएको छ। अन्तर्य जे भए पनि माओवादीको कदमलाई लिएर पार्टीभित्र असन्तुष्टि बढ्दा आम वृत्तबाट भने माओवादी अध्यक्ष दाहाललाई अस्थिर र अविश्वसनीय राजनीतिक पात्रका रूपमा फेरि एकपटक चित्रण गरिएको छ। रेडियो कान्तिपुरका लागि श्रीकृष्ण नेउपाने।
कान्तिपुर सविस्तार।
पूर्व पश्चिम महेन्द्रराजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डको दाउन्ने क्षेत्रमा अवरुद्ध सडक खुलाउने काम शुरु भएको छ। दाउन्ने पहाडको हिलोमा फँसेका गाडीहरू 3 दिनदेखि वारपार हुन नसकेपछि ग्राभेल हाल्न थालिएको हो। जिल्ला प्रशासन कार्यालयमा आयोजना निर्देशक चुडाराज ढकालसहित बसेको बैठकले अवरुद्ध स्थानको यातायात सहज गराउन ग्राभेल हाल्ने निर्णय गरेको हो। तत्कालका लागि दुम्कीबासदेखि पश्चिम खुर्सानी खोलासम्मको क्षेत्रमा ग्राभेल हालेर यो वर्षायाममा जाम हुन नदिने गरी काम गर्न लागि हो। राजमार्ग क्षेत्रमा सवारी साधनको लामो जाम परेको हाम्रा सहकर्मीले जनाएका छन्।
यसैबीच मुलुकका अधिकांश स्थानमा आज वर्षाको सम्भावना छ। पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभावका कारण देशभर सामान्य बदलीदेखि पूर्णतया बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा मेघगर्जनसहित भारी वर्षा भएको छ। आज राति पनि ती क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भने अधिक वर्षाको सम्भावना छ। वर्षाका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने भन्दै महाशाखाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुन सक्ने सम्भावना रहेकाले भोटेकोशी र सुनकोशी तथा आसपासका क्षेत्रमा जोखिम रहेको भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह समेत गरेको छ।
न्याय परिषदले पूर्व मन्त्री एवं कंग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशहरू खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन प्रक्रिया अघि बढाएको छ। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीशद्वय थारू र महर्जन न्याय परिषदमा तानिएसँगै छानबिन शुरु हुने परिषद स्रोतले जनाएको छ। न्याय परिषदको आज बसेको बैठकले न्यायाधीशद्वयमाथि छानबिन गर्न सर्वोच्चका न्यायाधीश विनोद शर्माको अध्यक्षतामा छानबिन समिति समेत गठन भएको छ। अब सो समितिले परिषदमा परेका उजुरीमाथि छानबिन गर्नेछ। यसअघि सो घटनाका पीडित परिवारले सोमबार तथ्य प्रमाणभन्दा बाहिर गएको भन्दै सफाई दिने न्यायाधीशद्वयमाथि छानबिनका लागि परिषदमा उजुरी दिएका थिए। त्यस्तै फैसला भएको 2 दिनपछि नै अभियन्ता युवराज सफलले पनि न्यायाधीशद्वय विरुद्ध परिषदमा उजुरी दिनुभएको थियो। जिल्ला अदालत रौतहटले गत वर्ष असारमा आलम र अन्य 3 जनालाई 2064 साल चैत 27 गते बम विस्फोटमा घाइते भएका त्रिलोक प्रताप सिंह राजपूत र ओसी अख्तरलाई राजपुर स्थित इटाभट्टामा जलाएको कसुरमा जन्मकैदको सजाय गरेको थियो। सो विरुद्ध भएको पुनरावेदनको सुनवाईमा गत जेठ 14 गते न्यायाधीशद्वयको इजलासले जिल्ला अदालतको फैसला उल्ट्याएको थियो।
पत्रकार दिलभूषण पाठकलाई मुद्दाको किनारा नलाग्दासम्म पक्राउ नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय टङ्कप्रसाद गुरुङ र टीकाराम आचार्यको संयुक्त इजलासले गत सोमबार भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै पक्राउ गर्नु नपर्ने जनाएको हो। पत्रकार पाठकले आफू विरुद्ध पक्राउ पर्ची जारी भएको भन्दै दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले सो आदेश दिएको हो। पाठकले सम्प्रेषण गरेको सामग्रीबाट कसुरो भएको भनी परेको जाहेरीको आधारमा पक्राउ गरी अनुसन्धान गर्नु पर्नेसम्मको अवस्था स्थापित नभएको उच्च अदालतको आदेशमा उल्लेख छ। सञ्चार माध्यम वा पत्रकारले सम्प्रेषण गरेको सामग्रीबाट पर्न गएको मर्काबारे व्यक्तिले प्रेस काउन्सिलमा उजुरी दिन सक्ने व्यवस्था भएकाले सोही अनुसार छानबिन र कारवाही हुने देखिएको अदालतको ठहर छ।
यस्तै नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले नेपाल खबर .com र बिजमाण्डु .com विरुद्ध दायर गरेको निषेधाज्ञाको निवेदन काठमाडौँ जिल्ला अदालतले खारेज गरिदिएको छ। न्यायाधीश श्याम बिहारी मौर्यको इजलासले निषेधाज्ञाको निवेदन खारेज गरेको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले निषेधाज्ञाको निवेदन खारेज भएको बताउनुभयो। यो सँगै अर्का न्यायाधीश पिताम्बर शर्माको इजलासले जेठ 27मा जारी गरेको समाचार हटाउने आदेश पनि खारेज भएको छ। यसअघि न्यायाधीश शर्माले धितोपत्र बोर्डका अध्यक्ष श्रेष्ठको बारेमा नेपाल खबर .com र बिजमाण्डु .comमा प्रकाशित समाचार तुरन्त हटाउन र आगामी दिनमा श्रेष्ठका सम्बन्धमा समाचार नलेख्न अन्तरिम आदेश जारी गरेको थियो।
1 करोड रुपैयाँ बढीको चेक अनादर मुद्दामा 2 वर्ष कैद सजायको फैसला पश्चात फरार रहेका सिन्धुपाल्चोकका 40 वर्षीय वीरेन्द्र खत्रीलाई प्रहरीले पक्राउ गरेको छ। गत साउन 25 गते नेक्स्ट कन्स्ट्रक्सन प्रणालीको नाममा जारी गरेको चेक अनादर भएपछि गत फागुन 29 गतेबाट फरार रहेका खत्रीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भक्तपुरको कटुन्जे क्षेत्रबाट पक्राउ गरेको हो। कार्यालयका प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार सिन्धुपाल्चोकको साँगाचोक गढी नगरपालिका 11 का खत्रीलाई काठमाडौँ जिल्ला अदालतले गत फागुन 29 गते 2 वर्ष कैद सजायको फैसला सुनाएको थियो। पक्राउ परेका खत्री 1 करोड 15 लाख रुपियाँ बराबरको चेक अनादर मुद्दामा दोषी व्यक्ति हुन्।
अब आर्थिक प्रसङ्ग। सुदूरपश्चिम प्रदेशमा सञ्चालनमा रहेका उद्योगमा 1453 जनाले रोजगारी पाएको राष्ट्र बैंकले तथ्याङ्कबाट उल्लेख गरिएको छ। उद्योगहरूमा काम गर्ने कामदारमा महिलाको हिस्सा 9.02 र पुरुषको 90.98% रहेको छ। त्यस्तै ती उद्योगमा काम गर्ने कुल कामदार मध्ये 21.95% विदेशी नागरिक रहेको प्रतिवेदनले औल्याएको छ। राष्ट्र बैंकले सुदूरपश्चिम प्रदेशमा खाने तेल, प्रशोधित दुध, गहुँको पिठो, चामल, चिनी, काठ, साबुन लगायतका उद्योग दर्ता रहेकामा 13वटा उद्योगबाट नियमित रूपमा तथ्याङ्क सङ्कलन गरी अध्ययन गरेको हो। सुदूरपश्चिम प्रदेशका उद्योगको औसत क्षमता उपयोग 35.79% पुगेको छ।
पर्सास्थित वीरगञ्ज उद्योग वाणिज्य सङ्घले वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा रहेको अघोषित लोडसेडिङको अविलम्ब वैकल्पिक व्यवस्था गर्न नेपाल विद्युत प्राधिकरणसँग माग गरेको छ। सङ्घद्वारा जारी विज्ञप्तिमा पछिल्लो समयमा प्राधिकरणले वीरगञ्ज पथलैया औद्योगिक करिडोरको साथै वीरगञ्ज क्षेत्रमा गरिरहेको अघोषित लोडसेडिङ र बिना सूचना विद्युत कटौतीप्रति सङ्घको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। सो क्षेत्रमा झण्डै 1000 देखि 1200 उद्योग सञ्चालनमा छन्। विद्युत आपूर्तिमा भएको लापरवाहीले उद्योग प्रतिष्ठानको करोडौंको औद्योगिक उपकरणमा असर परेको र उत्पादित वस्तुहरूको लागत बढिरहेको सङ्घको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इरानमा सैन्य आक्रमणको योजना अघि सारेको छ। इरान र इजरायल बीच युद्ध जारी रहँदा विश्वले अमेरिकाको भूमिकालाई लिएर प्रश्न उठाइरहँदा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले सैन्य आक्रमणको तयारी गरिरहेको सार्वजनिक भएको हो। राष्ट्रपति ट्रम्पले वरिष्ठ सहयोगीलाई इरानमाथि आक्रमण गर्ने योजनालाई अनुमोदन गरेको तर तेहरानले आफ्नो परमाणु कार्यक्रमबारे अन्तिम आदेश दिन रोक लगाएको समाचारमा बताइएको छ। अमेरिकाले साताको अन्त्यमा इरानमाथि आक्रमण गर्न सक्ने बताइएको छ। अमेरिकाको सैन्य रणनीतिक सहयोग इजरायलले इरानको सैन्य आधार शिविर, परमाणु तथा मिसाइल क्षेत्रमा बमबारी गरिरहेको छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले इरान विरुद्ध इजरायलले हालै गरेको सैन्य कारबाहीको कडा निन्दा गर्नुभएको छ। इजरायल र इरान बीच बढ्दो युद्धका कारण विश्वव्यापी चिन्ता बढ्दै गएपछि चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिनले टेलिफोन मार्फत निन्दा व्यक्त गरेको क्रेमलिनले जनाएको छ। यी दुई मुलुकले संयुक्त रूपमा इजरायलको कार्यको निन्दा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी विदेश मन्त्रालयले माइक्रोब्लगिङ साइट एक्समा पोस्ट लेख्दै इरानमा शान्तिपूर्ण परमाणु सुविधाहरूमा इजरायलको आक्रमणलाई पूर्ण रूपमा अस्वीकार गरेको उल्लेख गरेको छ। यस्तै चीनको विदेश मन्त्रालयले इजरायलको नाम प्रत्यक्ष रूपमा उल्लेख नगरी अन्तर्राष्ट्रिय सम्बन्धमा बल प्रयोग गर्ने वा प्रयोग गर्ने धम्की दिने कार्यको विरोध गरेको छ। मन्त्रालयले एक्समा लेख्दै चीन संयुक्त राष्ट्रसङ्घको चार्टर र देशको सार्वभौम सत्ता, सुरक्षा र क्षेत्रीय अखण्डताको उल्लङ्घन गर्ने कुनै पनि कदमको विरोध गर्ने जनाएको छ।
अब खेल प्रसङ्ग। नेपालले त्रिदेशीय टी–20 क्रिकेट सिरिज अन्तर्गत आफ्नो तेस्रो खेलमा आज नेदरल्यान्ड्सको सामना गर्दैछ। स्कटल्यान्डको ग्लासगो स्थित टिटवुड क्रिकेट मैदानमा नेपाल र नेदरल्यान्ड्स बीचको खेल साँझ 7:45 बजे सुरु हुनेछ। गत सोमबार भएको सिरिजको पहिलो भेटमा नेदरल्यान्ड्सले नेपालमाथि रोमाञ्चक जित हासिल गरेको थियो। प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा नेपाल नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको हो। यसअघिका दुई मध्ये एकमा जित र एकमा हार बेहोरेको नेपाल 2 अङ्कका साथ त्रिदेशीय टी–20 सिरिज तालिकाको तेस्रो स्थानमा छ। सिरिजको अन्तिम खेल खेल्दै गरेको नेदरल्यान्ड्स 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। स्कटल्यान्ड 3 खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको छ। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। सिरिजको शीर्ष स्थानमा रहने टोली विजयी हुनेछ।
र एमेचर गल्फर राहुल विश्वकर्माले सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि जितेका छन्। समग्रमा 21 अन्डर 267को स्कोरमा राहुलले नेपाल नम्बर 1 प्रोफेसनल गल्फर भुवन नगरकोटीलाई 2 स्ट्रोकले हराउँदै उपाधि जितेका हुन्। समग्रमा 19 अन्डर 269को स्कोरमा भुवन नगरकोटी दोस्रो भए। एमेचर सद्भाव आचार्य समग्रमा 18 अन्डर 270को स्कोरमा तेस्रो भए। विजयी खेलाडीलाई सूर्य नेपाल प्रालीका प्रबन्ध निर्देशक रवि कुमार रायवरम र नेपाल प्रोफेसनल गल्फर्स एसोसिएसनका अध्यक्ष रविन्द्रमान श्रेष्ठले पुरस्कार वितरण गरेका छन्। अब शनिबार हुने प्रो एम प्रतियोगितामा 30 प्रोफेसनल र 120 एमेचर खेलाडीले प्रतिस्पर्धा गर्नेछन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।